उहाँहरूको लागि अब हामी लड्छौँ के, उहाँहरूको लागि यस्तो आमाको आँसु हुन्छ नि, उहाँहरूको लागि हामी लड्छौँ। अब
हाम्रो श्री अध्यक्षज्यूले के भन्नुभएको छ त्यसलाई मध्यनजर राखेर तपाईँहरू अगाडि बढ्नुहोला। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै तपाईँहरू
सशक्त नारी बचाउ अभियानमा आमा तपाईँ घर कहाँ भनेको?
यहीँ छ।
तपाईँलाई के घर जाने समस्या बाटै नभएको?
बाटो नभएको हो हजुर।
एउटा चेली यस्तो रोएर कुन ठाउँ रङ्गेलीको होइन?
यही छ नजिकै छ।
तपाईँले नदिएको चाहिँ किन कारण नदिएको किन?
नगरपालिकाले।
नगरपालिकाले नदिएको?
नगरपालिकाले घर भत्काइदियो। अहिले आने भन्नु घर पऱ्यो।
हजुर।
घर भत्काइदियो।
घर भत्काइदियो।
भन्नु आफ्नो जग्गामा जा।
आफ्नो जग्गा जा।
मलाई भन्नु फेरि ऐलानीमा म भन्नु ऐलानीमा अब जाँदिनँ, आफ्नै ठाउँ थियो अलिकति छेउमा झाडीमा गएर मैले घर बनाएँ।
आमा रोएको नगर एउटा रङ्गेलीको नगरपालिकाले यस्तो आँसु हेर्नु पर्दैन, बाटै दिएन,
घरमा बाटो दिन्छु, बाटो दिएन। बाटो दिएन, अलिकति पनि बाटो छैन। नानीहरू लिएर स्कुल पढाउनु
बाटोमा कसको जग्गा छ?
यहाँ सुन्नु है, यो उहाँको लागि के गर्नुपर्ने उहाँले सबै मिडियामा भन्नुहोस्। नगरपालिका यहाँ हाम्रो दुरेन दाई हुनुहुन्छ है, यहाँको दुरेन दाईको नम्बर लिनु, के गर्नुपर्छ उहाँले गर्नुहुन्छ तपाईँहरूले। दाइ यहाँ आउनु त।
के नाम पर्यो तपाईँको? नाम भन्नु न आफ्नो।
उर्मिला मुखिया, उर्मिला मुखिया।
घर कहाँ हो?
सान्दै
रङ्गेली, यहीँ रङ्गेली।
कति नम्बर वार्ड?
7 नम्बर।
यहाँ आउनु त।
7 नम्बर।
हजुर।
के समस्या हो तपाईँको?
त्यही बाटोको समस्या, बाटोको समस्या, अलिकति बाटो छैन हिँड्नलाई, धेरै रुइरहेको छु, झारी सारी सबै छ।
कति नम्बर वार्ड हो?
7 नम्बर।
को वडा अध्यक्ष?
यहाँ रामचन्द्र।
रामचन्द्र के हो?
मण्डल।
मण्डल। तपाईँको नाम?
उर्मिला मुखिया।
मुखिया। अनि किन बाटो किन दिएन?
दिएन भने कि घर भत्काइदियो नगरपालिकाले। हजुर, नगरपालिकाले घर भत्कायो भने बाटो दिन्छु, त्यो पनि बाटो दिएन। म झारीमा गएर घर बनाएको छु भने दिन्छु बाटो। अर्को नेपालीको जग्गा छ एउटै किताको, अनि दिँदैन, त्यो पनि दिँदैन।
घर तपाईँको आफ्नै जग्गामा छ कि?
आफ्नै जग्गामा छ।
आफ्नै जग्गामा छ।
अनि
बाटो चाहिँ कसको जग्गामा लिनुपर्ने?
अब अर्कैको जग्गामा।
अनि तपाईँले छ नि, तपाईँले नगरपालिकामा छ नि, प्रशासन र उजुरी शाखामा निवेदन दिनुभएको छैन?
हजुर, हजुर दिएको सबै थोक मैले गरेँ।
अनि के भन्छ यहाँको मेयरले?
उहाँ मेयरले भन्नु, उपमेयरले भन्नु, उपमेयरले भनेपछि त्यो दरबेसाले भन्नु, दरबेसाले भनेपछि त्यो दिँदैन।
दरबेसा भन्ने को हो?
अब कुन एउटा मेयर हो भने उसलाई भन्नु, त्यो दिँदैन, त्यो मान्दैन।
यहाँको मेयर को हो?
दिलीप बगडिया हो।
दिलीप बगडिया। बगडिया। तपाईँ दिलीप बगडियासँग जानु होइन, त्यहाँ भएन मेरो नम्बर लिनु होइन, बसेर उ गरेर चाहिँ नि बाटो दिँदैन, उसलाई जग्गा दिने, अर्को ठाउँमा लिने तपाईँ होइन, चलन चल्तीको मूल्य लिने, बाटो नदिएको ठाउँमा किन
अनि यस्तो आँखा यस्तो एउटा
एकदम राम्रो।
बस्ने?
पीडितको यस्तो आँसु रोइरहेको छ नि, यो नगरपालिकाले नहेरेको कारण किन?
ल यो तिमीले नम्बर लिएर उसले गर्छ। ल ल मेरो भाइले
एउटा नगरपालिकाबाट यत्रो अहिले आमा यसरी रोइरहेछ, यहाँ सुन्नु,
अब सुन्नु, म कार्यक्रममा बिजी हुन्छ, उसको नम्बर लिनु, ऊ मेयरसँग बस्छ, उपमेयरसँग बस्छ होइन, तपाईँहरू बसेर विकल्प भएर त्यो जग्गाबाट जग्गा जग्गा लि अनि म गाउँ लिएर बस्ने है, तपाईँले गरिदिनु है।
यस्तो अहिले आउनु भनेको दुर्गा प्रसाई आउँदाखेरि आमा आँसु लिएर आयो नि, यहाँको राज्यले गर्नुपर्ने होइन, नगरपालिकाले गर्नु।
है।
आँखामा आँसु भइरहेछ, उहाँ दिदीको एउटा आँसु आइरहेछ, यस्तो रुँदा यो नगरपालिकाले नहेर्ने कारण किन? किन यसलाई मार्न खोजेको? भोट लिने बेला चाहिँ नि सबैलाई सबै दिन्छु भने आज भोट लिएर गइसकेपछि उहाँको आँखामा आँसु हेर्ने यो कस्तो नगरपालिकाको के यो?
पैसा तपाईँले मिलाइदिनु,
अब हामीले गर्ने हो कि? अब हामीले, अब हामी भनेको तपाईँहरू दुर्गा बन्नु पऱ्यो के, तर बढाउने होइन के?
अब तपाईँले गर्ने,
तपाईँहरू अब आज दुर्गा आउँदाखेरि
तर यस्तो समस्या अझैको होला,
तपाईँले गर्नु पर्यो। अब
हजुर
उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूको लागि अब हामी लड्छौँ के, उहाँहरूको लागि यस्तो आमाको आँसु हुन्छ नि, उहाँहरूको लागि हामी लड्छौँ।
कहिलेसम्म लड्नु सर?
होइन,
अब
सर कहिलेसम्म लड्नु सर?
मलाई भनाइमा एउटा सबै सहमति गरेर अलिकति मलाई धेरै धेरै बाटो, धेरै बाटो म मान्दिनँ, म
म जति भए पनि उहाँको लागि आँसु दिएन, तपाईँको लागि के गर्नुपर्छ म बस्छु, तपाईँ टेन्सन लिनु पर्दैन। हाम्रा
मिडिया कहिलेसम्म लड्नु छ सोध्नुहोस्,
गोरै भन्छु, मलाई ठुलै बाटो पनि चाहिँदैन, म गोरै बाटो।
हामी लडिरहन्छौँ।
अथवा पर्सि कहिलेसम्म हो देखाइदिनु पर्यो।
तपाईँको
यदि सत्यता हुन्छ यो
सर, तपाईँ आफ्नो नाम परिचय हाल्नु न।
मेरो राजु राणा भाट हो, मेरो यातायात प्रवक्ता हो, म यातायात प्रवक्ता हुँ।
8 नम्बर हो, मेरो सुरेश कोठायत मेरो
यातायात प्रवक्ता भयो भने हामीले दुर्गा प्रसाई हामी यसमा लागिरहेका छौँ होइन।
सुरेश कोठायत मेरो नाम। मिडियाले कतिसम्म बोल्न सक्छ गर्नु न तपाईँको नाताले हेर्नु त, देखाउनु पर्यो।
म भक्तपुरबाट आएको होइन, यो कार्यक्रमको लागि आएको।
मेरो आमाको आँखाबाट आँसु झरेछ नि, जुन भाषा बोलेर त्यो भाषा देखाइदिनु पर्छ।
उहाँको मेरो आमा जस्तो हो, तर तपाईँ टेन्सन नगर्नुहोस्, यसको लागि हामी के गर्नु त्यो सबै चिज गरिदिन्छौँ है आमा, तपाईँ टेन्सन नगर्नु है।
तपाईँले मिडियामा मेरो गाउँले आमा हो,
भोलि पनि हाम्रो यहाँ अफिस खोल्दैछ, हामीले दुरेन दाईको नम्बर तपाईँलाई दिन्छु, दुरेन दाई गएर त्यहाँ के गर्नुपर्ने तपाईँको सबै गर्नुहुन्छ।
उहाँले देखाउने हो, मुखले बोलेर हुँदैन सर। हो, यसै जस्तो आँखाबाट आँसु भनेर आँखाबाट आँसु आएर आश्वासन दिएर हुँदैन, देखाउनु पर्यो काम गरेर, अनि मात्र आश्वासन दिनु पर्यो।
तपाईँ है है आमा, हामी गरेर छोड्छौँ, बोलेको कुरो हामीले गरेर छोड्छौँ कि हामी कसैलाई गर्दिनँ भन्नु, हामीले बोल्ने पनि हामीले गरेर छोड्छौँ कि।
हो, यो मिडियाले हेर्नु पर्यो सर, होइन हजुरसँग हामी भोलि।
के नाम पर्यो सरको?
मेरो सुरेश कोठायत हो।
यहाँ किन आउनुभएको थियो?
म यहाँ कार्यक्रम हेर्नु आएको।
दुर्गा प्रसाईको।
हजुर,
उहाँले भनेका कुरा तपाईँहरूलाई कस्तो लाग्यो?
भयङ्कर राम्रो लाग्यो।
तपाईँको के समस्या रहेको छ उहाँ पछि लाग्ने?
मेरो समस्या भन्दा म एउटा गाडी ड्राइभर हो। मैले 15 20 जना 25 जना मान्छे लिएर आएको छु, बस छ मेरो अगाडि होइन। म त्यो ज्यादा बोल्नु आएको होइन, तर जस्तो आमाको आँखाबाट आँसु झऱ्यो नि, जस्तो मेरो घर थिएन, यो थियो यताउति भन्ने हरेक कुरा छ, तर होइन त मुखले बोलेर मात्र हुँदैन, देखाउनु पऱ्यो नि त गएर चाहिँ।
देखाउनु पर्यो, देखाउनु
अनि यहाँ भाइले के भन्नु, हाम्रो पत्रकार भाइले, तपाईँ अलिक पर जानुहोस् त भन्नु, कारण के हो त? त्यो आँखाबाट आँसु झार्ने त्यो चेली आमा अर्को जस्तो हो, त्यो के हो बोल्ने? कसैको पनि ऋण लिएको छ, ठिक छ, ऋण लिएको छ तिर्नुपर्छ, यो भनेको हो प्रसाईले, तर त्यो होइन। किन हामी उनीहरूलाई भेट्न नपाउने? को हो त्यो मान्छे?
भेट्न पाउने सबै हो।
अनि मेरो नाम सुरेश कोठायत हो, बस पार्क 8 नम्बर हो मेरो।
अनि कसलाई सायद त्यो तपाईँको कुरा बुझिनँ मैले, पत्र
मैले उहाँ भाइलाई कुरा गर्दाखेरि भाइ हुन त तपाईँलाई पनि बुझेको छु, तपाईँले पनि बुझ्नुपर्छ यो कुरालाई, काटेर होइन, यो हरेक कुरा बुझ्नुपर्छ।
होइन,
मैले भन्न खोजेको त्यो आँखाबाट आँसु पुस्ने काम नगर्नुहोस्, देखाउनुहोस् काम गरेर, अनि हामी मान्छौँ त्यसलाई, मान्यता हामी दिन्छौँ।
देखाउनु भयो, देखाउनु भयो। हाम्रो काम त देखाउने हो, गर्ने त उहाँहरू।
हो बुझ्नु नि, मान्यता त्यतिलाई हामीले इसारा गर्ने हो। हो त्यसको लागि जय जय गर्छौँ हामी त्यसलाई। बुझ्नु, मुखले बोलेर हुँदैन।
अनि तपाईँ दुर्गा प्रसाईको पछाडि लाग्नुको के कारण छ, के उद्देश्य छ?
उद्देश्य उहाँको भयङ्कर राम्रो छ, उहाँले जसलाई पनि राम्रो काम गरेर हिँड्नुभएको छ। उहाँको हस्पिटल छ बिर्ता मोडमा, तर अहिलेसम्म इलाज गरेर राम्रो तरिकाले इलाज गरेर मान्छे खाइदिनु भन्नु त मैले त्यो कसम खाएर बोलिदिन्छु।
भनेपछि उहाँ जनताको सेवामा लाग्नु भएको छ।
होइन, राम्रो भयङ्कर दुर्गा प्रसाईजीको राम्रो, एकदम राम्रो कुरा छ यसमा। उहाँले सबैलाई राम्रो गर्नुभएछ, तर उहाँको चेला चपेटाहरूले चाहिँ के भन्नु खोजेको, तपाईँ साइड लाग्नुहोस् भन्नु खोजेको क्या? किन हामी दुर्गा प्रसाई हामी हात मिलाउन सक्दिनँ? के दुर्गा प्रसाई हाम्रो दाजुभाइ होइन र? के सबैजना यसरी हात मिलाएर चाहिँ नि हामी चाहिँ टाढाको मान्छे हो?
भनेपछि उहाँका जुन समर्थकहरू छन्, चेलाहरू छन्, उहाँहरूले यहाँ अवहेलना गरिरहेको छ। तपाईँको भनाइ त्यही हो, त्यो नहुनुपर्ने।
हो, हामीहरूले जहिले पनि दुर्गा प्रसाईमा हाई गर्छौँ भने हाम्रो झन्डा उड्यो भने नि हेलो हाई भनेर नाता गरेको थियौँ।
ल, यीबाट तपाईँको सन्देश दुर्गा प्रसाईले सुनोस् कि उहाँका कार्यकर्ताहरूले मान्छेलाई हेप्ने काम गरिरहेको छ।
हो, समातेर यसो यसो गरेर उता साइड लाग, के हो कारण त?
के भएन।
हामी बोल्न सक्दिनँ। ऊ जब सबै जनताको चिन्तक भएर त्यो हामी हेलो हाई राख्न सक्दिनँ।
ल, धन्यवाद।
ऊ छ, ऊ यत्रो पाखुरा पढाउने बित्तिकै चाहिँ मै हो साँडे भनेर त दुनियाँ गुन्डा र यहाँ भेला गर्ने।
ल, एकचोटि आफ्नो पूर्ण परिचय राख्नु,
सुरेश कोठायत हो मेरो नाम,
स्थान समेत राख्नु न हौ सर।
दरबेसा 3 नम्बर हो, दुर्गा प्रसाईको एकदम प्रिय हो म।
धन्यवाद।